स्वागत छ लोकसेवा यात्री युट्युब च्यानलमा। यही वैशाख 20 गते हुन लागेको खरिदार को लागि मैले नमुना मोडेल सेट ल्याएर आएको छु, महत्त्वपूर्ण छ। यो च्यानलमा यस्तै लोकसेवा सम्बन्धी सेटहरू लिएर आउँदै गरेको हुन्छु मैले, र अरू चौथो तहको लागि प्रदेशको पनि एकदमै उपयोगी रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि हामीहरूलाई अरू भिडियो बनाउनको लागि पनि मोटिभेट मिल्नेछ। र ढिला नगरेर प्रश्न नम्बर 1 मा जाउँ। यो सिलेबस नयाँ सिलेबस अनुसार बनाएको छ। नयाँ सिलेबसमा चाहिँ फर्स्ट पेपर जोडिँदैन, 23 नम्बरसम्म ल्याए बच्यो भनेदेखि पास भइन्छ, 22.5 45 ल्याउनु पर्ने हुन्छ अङ्क। 1 नम्बरमा छ अन्तरिक्षमा पठाएको पहिलो भू उपग्रह कुन हो भनेको छ क्वेसन नम्बर 1 मा। अप्सन एमा भाइजर 1, स्पुतनिक 1, एपोलो 11 र रिजर भनेको छ। यसको सही एन्सर हो स्पुतनिक 1 भनेको छ। अप्सन बी चाहिँ यसको सही एन्सर हो। त्यसै गरी निम्न देशहरूमा क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम कुन सही छ भनेको छ क्वेसन नम्बर 2 मा। अप्सन एमा ब्राजिल, चीन, अल्जेरिया, कजाकिस्तान, भारत भनेको छ। अप्सन बीमा चीन, ब्राजिल, कजाकिस्तान, भारत, अल्जेरिया भनेको छ। अप्सन सीमा अल्जेरिया, कजाकिस्तान यो भएन, ब्राजिल यो पनि भएन, सबभन्दा ठुलो चीन हो यहाँमध्ये। यो दुईटा मध्ये चीन, ब्राजिल अनि भारत, कजाकिस्तान, अल्जेरिया। यो चाहिँ क्वेसन 2 को अप्सन डी सही उत्तर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा जोडा मिलाउनुहोस् भनेको छ। क्वेसन नम्बर 3 मा यो चाहिँ मर्स्याङदी भनेको छ। मर्स्याङदी चाहिँ शीत प्रवाह, अनि यसको चाहिँ दरौदी धोबी खोलाको चाहिँ बीको रुद्रमती हुन्छ, सी दरौदीको चाहिँ विश्वधारा, उत्तर गङ्गाको चाहिँ सानीबेरी हुन्छ। के नामले उपनामले भन्ने चिनिन्छ भनेको छ उत्तर गङ्गालाई यसरी। र त्यसै गरी क्वेसन नम्बर 4 मा छ, 4 मा गएका छौँ। नेपाल कति डिग्री पूर्वी देशान्तरसम्ममा फैलिएको छ भनेको छ क्वेसन नम्बर 4। अप्सन एमा 88 80 डिग्री 4 मिनटदेखि द 5 भएको छ। यो 88 डिग्री 12 मिनट हो, यसमा अप्सनमा मिस्टेक भएको रहेछ। 88 डिग्री हो, सुरुको 88 डिग्री 12 मिनट हो। अप्सन पनि ए नै सही हुन्छ, 88 डिग्री 12 मिनट। अनि त्यसै गरी नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन हो, कुन जिल्लामा पर्दछ भनेको छ 5 नम्बरमा। र यसको दक्षिण बिन्दु चाहिँ झापामा पर्छ। र क्रमशः मार्बल, फलाम, युरेनियम, कोइला, खनिज पदार्थ र ती पाइने स्थानको क्रम मिलाउनुहोस् भनेको छ क्वेसन नम्बर 6 मा। र यसमा 6 मा अप्सन दिएको छ। एमा चाहिँ गोदावरी, धौवादी, दाङ, लोमान्थङ दिएको छ। त्यसै गरी बीमा लोमान्थङ, गोदावरी, धौवादी, दाङ दिएको छ भने सीमा गोदावरी, धौवादी, लोमान्थङ, दाङ र धौवादी, गोदावरी, लोमान्थङ, दाङ दिएको छ क्वेसन नम्बर 6 मा। यसको सही एन्सर चाहिँ अप्सन सी हो। मार्बल चाहिँ गोदावरीमा पाइन्छ, फलाम धौवादीमा, युरेनियम चाहिँ लोमान्थाङमा पाइन्छ र कोइला चाहिँ दाङमा पाइन्छ। त्यसै गरी क्वेसन नम्बर 7 मा छ गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भएको हो भनेको छ। यसको एन्सर चाहिँ बी हुन्छ है, विक्रम सम्वत 1969 मा चाहिँ भएको हो। अनि त्यसै गरी 8 मा नेपाल अङ्ग्रेज युद्धको क्रममा विभिन्न स्थानमा खटिएका सेनापति तथा स्थानबीच जोडा मिलाउनुहोस् भनेको छ। यो क्वेसन नम्बर 8 मा चाहिँ यसमा चाहिँ पर्सामा चाहिँ रणजित थापा, अनि त्यसै गरी जितगढमा चाहिँ उजिर सिंह र नालापानीमा बलभद्र कुमार, मलाउमा अमर सिंह थापा भनेर कुन मिल्छ भन्दाखेरि 8 को सी मिल्छ। अनि नेपालको इतिहासमा नेपाल मण्डलेश्वर भनेर कसलाई चिनिन्छ भनेको छ क्वेसन नम्बर 9 मा। प्रताप मल्ल, जगत प्रकाश मल्ल, एच मल्ल, सिद्धि नरसिंह मल्ल। यसको सही एन्सर हो अप्सन सी एच मल्ल। तपाईँको सुरक्षा हाम्रो अठोट कुन कार्यक्रमको नारा हो भनेको छ क्वेसन नम्बर 10 मा। स्वास्थ्य बिमा, सामाजिक सुरक्षा भनेको छ बीमा, सीमा जीवन बिमा, डीमा यातायात सुरक्षा भनेको छ। तपाईँको सुरक्षा हाम्रो अठोट भनेको चाहिँ स्वास्थ्य बिमा कार्यक्रमको नारा हो। र क्वेसन नम्बर 11 मा जाउँ।
11मा चाहिँ लेभल 2मा जानकी मन्दिर राजपूत शैलीमा बनेको छ भनेको छ क्वेसन नम्बर 11मा, यो ठिक हो। र मदन पुरस्कार पाउने पहिलो महिला पारिजात, यो पनि ठिक छ। नेपालमा बनेको पहिलो चलचित्र आमा हो, यो पनि ठिक छ। नेपाल विक्रम 2065 2/4मा धर्मनिरपेक्ष राष्ट्र भनेको छ, यो चाहिँ गलत रहेको छ। र यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ। 12 नम्बरमा जात जाति र तिनका नाचबीच जोडा मिलाउनुहोस् भनेको छ, कोडबाट सही उत्तर छानेर क्वेसन नम्बर 12मा। र क्वेसन नम्बर 12मा चाहिँ सेलोको चाहिँ तामाङको भयो होइन नाचबीच, अनि घाटु चाहिँ गुरुङ भइहाल्यो। मारुनी चाहिँ मारुनी मबाट मगर भनेर त्यसरी सम्झिने, मारुनी मबाट मगर, अनि स्याब्रो चाहिँ शेर्पा, सबाट से भनेर यसरी यसको अप्सन चाहिँ सी हुन्छ। र त्यसै गरी 13 नम्बरमा जाउँ। तोप्के गोला कुन जातिले बोल्ने भाषा हो भनेको छ। तोप्के गोला जातिले बोल्ने भाषा कुन हो भनेको छ। तोप्के गोला जातिले है, तोप्के गोला जातिले बोल्ने भाषा कुन हो भनेको छ क्वेसन नम्बर 13मा। यो चाहिँ ईमा दोपन बन्म्या भनेको छ, बीमा मुन्डुरी, सीमा साद्री र डीमा लिम्बू भनेको छ। क्वेसन नम्बर 13मा दोपनब्या चाहिँ यसको सही उत्तर हो। तोप्के गोला जातिले बोल्ने चाहिँ दोपनब्या भाषा हो। 14 नम्बरमा भनाइहरूमध्ये कुन गलत छ भनेको छ। 14 नम्बरमा माथिल्लो तामाकोशी जलविद्युत आयोजना दोलखा र रामछाम पर्छ, सही। अनि यसको क्षमता चाहिँ 456 मेगावाट छ, ठिक छ। राष्ट्रिय योजना आयोगको अध्यक्ष प्रधानमन्त्री रहने प्रावधान छ, यो पनि ठिक छ। सरकारले उठाउने ऋणलाई राष्ट्रिय ऋण भनिन्छ भनेको छ, यो चाहिँ गलत रहेको छ। यो अप्सन डी सही उत्तर गलत भनाइ। र 15मा छ विश्व खुसी सूचाङ्क 2024मा नेपाल कति स्थानमा रहेको छ भनेको छ। यसको सही एन्सर हो 93 स्थानमा रहेको छ 2024मा यसको विश्व खुसी सूचाङ्कमा। र त्यसै गरी 16मा छ संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको अध्यक्ष को निर्वाचित भएका छन् भनेको छ 16 नम्बरमा। अप्सन एमा डेनिस फ्रान्सिस, यो होइन 2078को हुन्। र त्यसै गरी फिलेमोन एङ, यो चाहिँ सही उत्तर हो। एन्टोनियो गुटेरेस चाहिँ युएनको पछिल्लो महासभाको अध्यक्ष, के अरे युएन पछिल्लो महासचिव हुन्।
पोर्चुगलका नौ महासचिव।
अनि त्यसपछि जोन बाइडन, यो पनि होइन, यसको सही एन्सर चाहिँ अप्सन बी। त्यसैपछि डेङ्गु रोग कुन लामखुट्टेको टोकाइबाट लाग्छ भनेको छ क्वेसन नम्बर 17मा। यो चाहिँ क्युलेक्स, एनोफिलिस, एडिस एजिप्टाई, माथिका सबै भनेको छ क्वेसन नम्बर 17मा। यसको चाहिँ क्युलेक्स, डेङ्गु रोग कुन क्युलेक्स लामखुट्टेको टोकाइबाट लाग्छ। 18 नम्बरमा पुगेका छौँ। खनिज पदार्थ र तिनको कमीबाट लाग्ने रोगबीच जोडा मिलाउनुहोस् भनेको छ क्वेसन नम्बर 18मा। भिटामिन एबाट रतन्दो र त्यसपछि बीमा भनेको छ आयोडिन, आयोडिनबाट चाहिँ गलगाट र प्रोटिनको कमीले सिक्वेनास र आइरनको कमीले चाहिँ रक्त अल्पता भनेको छ। यो अनुसार अप्सन सी मिल्छ, यसको एन्सर अप्सन सी। कम्प्युटर माउसको आविष्कार कसले गरेका हुन् भनेको छ क्वेसन नम्बर 19मा। Herman Hollerith, Douglas Engelbart, Charles Babbage, Martin Cooper भनेको छ। यो मार्टिन कुपर चाहिँ रेडियो भइहाल्यो, अनि चार्ल्स ब्याबेज चाहिँ कम्प्युटर, यो अप्सन बी सही एन्सर।
मार्टिन कपुर मोबाइल होइन।
ए मार्टिन कपुर चाहिँ मोबाइल, मार्कोनी चाहिँ रेडियो। अनि त्यसपछि 20मा छ डाक्टर मुकेश चालिसे र डाक्टर हेमसागर बराल क्रमशः के का विशेषज्ञ हुन् भनेको छ। अप्सन एमा चरा र बाँदर, अप्सन बीमा सर्प र चरा, बाँदर र चरा, बाँदर र सर्प भनेको छ। क्रमशः हेर्नुपर्छ यसमा चाहिँ क्वेसन नम्बर 20मा यसको सही उत्तर हो बाँदर र चरा। डाक्टर मुकेश चालिसे चाहिँ बाँदर विशेषज्ञ र चरा विशेषज्ञ चाहिँ हेमसागर। अनि 21 नम्बरमा छ डाइनोसोर डडड महाकाल र डडड कालमा विकास भएको हो भनेको छ। 21 नम्बरमा चाहिँ मध्य महाकाल र जुरेसिक कालमा चाहिँ विकास भएको थियो। यसको अप्सन ए चाहिँ सही एन्सर हो। दिनभन्दा वर्ष छोटो भएको ग्रह कुन हो भनेको छ क्वेसन नम्बर 22मा। यो बुध होइन, शुक्र चाहिँ यसको सही एन्सर हो। बृहस्पति सबैभन्दा ठुलो ग्रह अनि वरुण चाहिँ सबैभन्दा टाढाको। र 23 नम्बरमा रहेको छ भनाइ विचार गर्नुहोस् भनेको छ 23 नम्बरमा पनि।
नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिँदा नेपालका प्रधानमन्त्री टङ्कप्रसाद आचार्य थिए भनेको छ क्वेसन नम्बर 23मा, यो ठिक छ। नेपालबाट संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने पहिलो सरकार प्रमुख कृष्णप्रसाद भट्टराई हुन् भनेको छ, यो गलत छ। यो अनुसार चाहिँ दुवै बेठिक दुवै ठिक बन्यो, अप्सन सी 1 ठिक 2 बेठिक। 24 नम्बरमा छौँ। सार्क र बिमस्टेक दुवै क्षेत्रीय सङ्गठनको सदस्यता लिएका राष्ट्रको सङ्ख्या कति रहेको छ भनेको छ। सार्क र बिमस्टेक दुवै क्षेत्रीय सङ्गठनको सदस्यता लिएका राष्ट्रको सङ्ख्या चाहिँ 5वटा रहेको छ। यसको सही आन्सर चाहिँ 5 हो। 25मा सन् 2025मा आयोजना हुने एक्सपो कहाँ आयोजना हुँदैछ भनेको छ। 25 नम्बरमा चाहिँ Paris, Osaka Japan, Dubai, Italy भनेको छ। यसको सही आन्सर हो ओसाका जापान। 26मा 2024मा दक्षिण एसियाली क्षेत्रको पहिलो जलवायु प्रवास नीति कुन देशले लागू गर्यो भनेको छ। 26 नम्बरमा बङ्गलादेश, श्रीलङ्का, नेपाल, भारत भनेको छ। यसको सही आन्सर हो नेपालले गरेको हो। 27मा कार्ल मार्क्स कुन देशका नागरिक हुन् भनेको छ। 27 नम्बरमा जर्मनी, इङ्ल्यान्ड, फ्रान्स, अमेरिका भनेको छ। यसको सही आन्सर हो जर्मनी। कार्ल मार्क्स जर्मनीका नागरिक हुन्। यसै गरी 28मा गयौँ आज क्वेसन। 28मा भनाइ विचार गर्नुहोस् भनेको छ। प्रथम विश्वयुद्ध जर्मनीले पोल्यान्डलाई आक्रमण गरी सुरु गरेको हो भनेको छ। यो चाहिँ गलत हो। र त्यसै गरी म्याग्ना कार्टा मानव इतिहासको प्राचीन दस्तावेज मानिन्छ भनेको छ। यो चाहिँ ठिक छ। यो अनुसार चाहिँ अप्सन डी मिल्यो है त। अनि 29मा असंलग्न राष्ट्रहरूको सङ्गठनमा हाल कति सदस्यहरू रहेका छन् भनेको छ। यो चाहिँ याद गर्नुहोला। 29 नम्बरको चाहिँ 121, 123, 118, 119 भनेको छ। क्वेसन नम्बर 29मा चाहिँ यो 121 रहेका छन्। त्यसै गरी सबैभन्दा पुरानो तथा देवी देवताको स्तुति गरिएको वेद कुन हो भनेको छ। क्वेसन नम्बर 30मा जिकेको अन्तिम क्वेसन हो। यजुर्वेद, अथर्ववेद, सामवेद, ऋग्वेद भनेको छ। यसको सही आन्सर चाहिँ ऋग्वेद हो। अब आइक्यूमा गएका छौँ। आइक्यू 31 नम्बरमा प्रश्नवाचक चिन्हको स्थापना दिएका विकल्पहरूमध्ये कुन सङ्ख्या उपयुक्त हुन्छ भनेको छ। यसमा चाहिँ 23 दिएको छ नि, यसलाई 2 + 3 जोडेर 5 बनाउने, 5 × 5 25 होइन त। 4 + 9 कति हुन्छ 13, 13 13 कति, 13 को स्क्वायर कति हुन्छ 169। यसको सही एन्सर हो अप्सन बी। 32 नम्बर 32 नम्बरमा गएछौँ। यसको चाहिँ अप्सनबाट गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। कसरी भन्दाखेरि जस्तै यसको सही एन्सर 27 हुन्छ भने यदि यसलाई 27 लिने, अब सुरुबाट पढ्ने। सरोजसँग केही चक्लेट छन् भनेको 27वटा, उसले एकवटा चक्लेट खाइ भनेको 26 बच्यो होइन त। त्यसमध्ये एक त्यसको चाहिँ जुन आधा भाग छ त्यो दाजुलाई दियो भनेपछि आफूसँग 13वटा रह्यो होइन त। त्यसपछि बाँकी रहेका मध्ये एकवटा खायो भनेको अब एकवटा खाएपछि कति रह्यो त 12 रहे। अनि 12 रह्यो भने त्यसको आधा बहिनीलाई दियो भने आफूसँग कतिवटा रहे 6वटा रहे होइन त। फेरि रहेका मध्ये 1/2 दिदीलाई दिँदा भनेको रहेका मध्ये 6वटा मध्ये भनेको 3वटा दिदीलाई दिएपछि आफूसँग 3वटा बच्यो भने अझै उसँग 3वटा बाँकी रहन्छ भने नि त होइन त। लास्टमा 3वटा बाँकी रह्यो, उसँग 3वटा बाँकी रहन्छ भने चक्लेट बाँकी रहन्छ भने हामीसँग पनि सोल्युसन गर्दाखेरि 3वटा बाँकी रह्यो नि त। त्यसैले अप्सन 27 सही भयो। यसरी चाहिँ 25 गर्नु होला हजुरले, यो 25 चाहिँ मिल्दैन है त। 33 नम्बर भनेको छ म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। 9 6 3 जोड्यो भने 9 3 12 6 18 होइन, 8 4 8 4 12 4 16 भयो। 18बाट 16 घटाउँदाखेरि कति रह्यो 2 रह्यो। 6 4 10 4 14, 14मा चाहिँ 9 3 12, 12 घटायो भने कति हुन्छ 2 बच्छ। यसको अप्सन पनि 33को पनि अप्सन बी नै हो है त। अनि 34 नम्बरमा पुगेका छौँ। 34 नम्बरमा चाहिँ कुन श्रेणी आउँछ भनेको छ 1 छ यसमा होइन, भनेको यो बाणवाला चिन्ह के, अनि यसमा 2, यसमा 3, यो एकदम सही छ। यसमा 4 छ भने अब 5 भएको खोज्ने, 5 भएको त यसमा पनि छ, यसमा पनि छ, तर चाहिँ कसरी भन्दाखेरि एकपटक चाहिँ क्लोकवाइज, एकपटक एन्टिक्लोकवाइज, एकपटक क्लोकवाइज, एकपटक एन्टिक्लोकवाइज भनेको छ भने अब क्लोकवाइजतिर घुमेको। यसरी चाहिँ अप्सन डी यसको सही एन्सर भयो। क्वेसन नम्बर 35मा भनेको छ राधिकाको गत वर्षको उमेर कुनै सङ्ख्याको वर्ग हो भनेको छ। आउँदो वर्ष हुने उनको उमेर अर्को सङ्ख्याको घन हो भनेको छ। गत वर्ष भनेको त अहिले जुन चलिरहेको छ त्यहाँभन्दा अघिल्लो हो नि त होइन, भनेको आउँदो वर्ष भनेपछि त अहिले जस्तै स्क्वायर मानौ 1 4 9 अनि 16 25 यसरी स्क्वायर भयो होइन। अबको 2 वर्षपछि भनेको 1 कति हुन्छ 3, 4 कति हुन्छ त 4मा 2 जोड्यो भने कति हुन्छ? 6 हुन्छ। यो पनि के पायो? 9मा 2 जोड्यो भने 11 आउँछ, 16मा 2 जोड्यो भने 18 आउँछ, 25मा 2 जोड्यो भने 27 आउँछ नि त हैन। यो घन हो 27 त भनेको उमेर सङ्ख्या अर्को सङ्ख्याको घन हो भने फेरि राधिकाको उमेर अर्को सङ्ख्याको घन हुन कति वर्ष लाग्छ भनेको छ हैन त। 25 जस्तै आउँदो वर्षको यसरी चाहिँ यसमा चाहिँ मेटिएछ भनेको 25 भएपछि 27 चाहिँ के हुने रहेछ भन्न खोजेको कि हैन त। भनेपछि ऊ चाहिँ अहिले कति छ त? 26 वर्षको रहेछ। अब घन हुन लाग्ने भनेको यसपछि आउने भनेको 64 हो नि त हैन। यसपछि भनेको 4 को के हो। अब चाहिँ घन हुन कति वर्ष पर्खिनुपर्छ भनेको छ। उसले 64बाट 26 घटायो भने कति बच्छ? 38 वर्ष, 38 हुनुपर्छ भनेको। तलको चित्रमा आयतको सङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसको चाहिँ 1 2 3 4 5 6 7 यो चाहिँ काउन्ट गर्दा 7 सम्मको सम्म कति हुन्छ भनेर यसरी चाहिँ काउन्ट गरेर गर्ने हो। यो 36 नम्बरको चाहिँ यसको सही एन्सर चाहिँ यसमा यो यस्तो खालको आयो भने 90वटा हुन्छन्, यसरी 90वटा आयतका सङ्ख्या हुन्छन्। र एउटा कक्षामा केटा र केटीको अनुपातको सङ्ख्या 16:9 छ भनेको छ। केटीको कति प्रतिशत होला भनेको छ हैन। केटीको अनुपात 9 छ नि त, जम्मा 25 भयो हैन। अनि त्यसपछि यता इन्टु 100% भनेको छ, 25 चौको 100, 9 चौको 36, यसको एन्सर चाहिँ 37 नम्बरको अप्सन सी। त्यसै गरी 38 नम्बरमा दिएको छ तल दिएका विकल्पमध्ये नमिल्दो कुन हो भनेको छ। DG2 EK5 भनेको छ, JR छ भनेको। यसको चाहिँ ट्रिक कुन हो भन्दाखेरि D 4 नम्बरमा पर्छ नि त। जसरी यो पछाडि 2मा प्लस 1 जोड्यो भने 3 हुन्छ, 4मा 3 जोड्यो भने 7 हुन्छ, ठिक छ। अनि यो 5मा पछाडि प्लस 5मा 1 जोड्यो भने कति हुन्छ? 6 हुन्छ हैन। अगाडि ई 5 नम्बरमा पर्छ, 5मा 6 जोड्यो भने 11 हुन्छ, 11मा के पर्छ। अनि त्यसै गरी जे 10मा पर्छ, आर 18मा पर्छ, 6मा 1 जोड्यो भने 7 हुन्छ, 10मा 7 जोड्यो भने 18 हुन्न। त्यसैले यसको सही एन्सर चाहिँ अप्सन सी हो। जस्तै 16 हेर्नु है, पी 16मा पर्छ, 16मा 9 जोड्यो भने 25 हुन्छ कि, अरू चाहिँ त्यसरी मिल्छ। अनि यो 39 नम्बरमा इन्सर्ट the missing character भनेको छ। यो चाहिँ कसरी दिएको छ भन्दाखेरि 5 चौको 20, 20 दुना 40, सबैलाई गुणन गर्ने अनि डिभाइड 10 गर्ने, 9 पञ्च 45, 45 दुना 90 भागा 10 गर्दाखेरि चाहिँ कति हुन्छ? 9 हुन्छ। त्यसै गरी 7 दुना 14, 14 पञ्च 70 भागा 10 गर्नुहोस् त 7 हुन्छ। क्वेसन नम्बर 39 को चाहिँ अप्सन डी हुन्छ। र त्यसै गरी यसलाई कुनै काम गर्न 12 दिन लाग्छ भनेको छ हैन त, यसलाई 12 दिन लाग्छ। अनि बी ए भन्दा 60% बढी क्षमता भएको छ भनेको छ। बी ए भन्दा 60% भनेको यिनीहरूको चाहिँ कति के हुने भयो भने एले 100 छ भने बीले 160 गर्ने भयो कि। अनि यिनीहरूको इस टु कति हुने भयो? ए र बीको 5:8 हुने भयो हैन, 5:8 हुने भयो। एले 12 दिन लाउँछ भने उसको एक दिनको क्षमता चाहिँ 5 हुने भयो कि, जम्मा युनिट 60 हुने भयो हैन। अनि 60 जम्मा युनिट 60 हो भने अब 12 दिनमा उसले 60 सक्छ भने अब 8 को एक दिनको क्षमता 8 हो भने हैन, अनि यसको सही एन्सर चाहिँ कति आउँछ? 8 भनेपछि 8 7 56। अब 7 वाला अप्सन अप्सन एमा मात्रै छ, त्यही भएर अप्सन ए सही भइहाल्यो। 41 नम्बर भनेको छ तलको चित्र एक्समा पानीमा हेर्दा दिएको विकल्पहरूमध्ये कुन चित्र मिल्छ भनेको छ। पानीमा हेर्दाखेरि चाहिँ हामीले तलबाट चाहिँ अब यो यता फर्किएको छ भने यतातिर फर्किएको हेर्नु पर्यो, यसमा चाहिँ अप्सन सी र डीमा छ हैन, भनेको यस्तै हेर्नु पर्यो कि ठ्याक्कै तलबाट हेर्दाखेरि चाहिँ त्यस्तै मिल्नु पर्यो, माथि जोडा मिल्नु पर्यो। अब यो मिलेन, यो किन मिलेन? तल र माथि छ, तर यो यता र उता छ कि, त्यही भएर अप्सन सी 41 नम्बरको चाहिँ अप्सन सी चाहिँ सही एन्सर हुने भयो। अब 42 नम्बरको यो त भगाभग कुरा गर्ने हो राखेर त्यही नै हो। 42 नम्बरको चाहिँ अप्सन ए हुन्छ, 750 आउँछ यसको सही एन्सर। काट्नुपर्ने चाहिँ काट्ने, त्यसरी कसरी हुन्छ त्यही अनुसार। अनि 43 नम्बरमा छ सुमन कक्षामा मेरिट सिस्टमको आधारमा अगाडिबाट भनेको लेफ्ट प्लस राइट -1 हुन्छ यसको चाहिँ। 16 पछाडिबाट 29 भनेको छ। अब यो चाहिँ कसरी जोड्दाखेरि चाहिँ 30 बनाउने कि, यसलाई 30 बनाउने, 30मा 16 46 भयो होइन, 46बाट 2 घटाइदिने, अब 44 रहेछ। अब त्यसमा के भनेको छ, 8 जना सहभागी भएनन् भनेको प्लस 8 जोड्दाखेरि कति भयो, 8 4 12 52 भयो। 6 जना फेल भयो भनेपछि 6 जोड्ने 58, जम्मा कति रहेछन् त 58 रहेछन्। क्वेसन नम्बर 43 को अप्सन बी। तलका दिएमध्ये अम्बा मेवा फलफुलको सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्छ, कुनले प्रतिनिधित्व गर्छ भनेको छ 44 नम्बरमा। दुईटी फलफुल हुन्, त्यसैले अम्बा र मेवा चाहिँ छुट्टै हुन्, अप्सन सी चाहिँ सही एन्सर। अब त्यसै गरी 45 नम्बरमा भनेको छ, यसमा चाहिँ 4को किप कति हुन्छ? 64 हुन्छ। 64मा 4 जोड्यो भने 68, 5को किप कति हुन्छ? 125, 125मा 5 जोड्यो भने 130। यसको एन्सर चाहिँ 130, अप्सन डी। त्यसै गरी यसमा भनेको छ क्यालेन्डरको कोड एसी भनेको छ, जस्तै कस्तो गर्यो भने ठ्याक्कै उल्टा छ कि सिएको एसी हैन, अनि एलईको एल, अनि एनडीको डिएन, एआरको ठ्याक्कै उल्टो गराइदिएको छ, दुई दुई गरेर उल्टो। अनि सिआईको चाहिँ आइसी हुन्छ भनेर चाहिँ 46 नम्बरमा, अनि आरसीको चाहिँ सिआर हुन्छ, युएलको चाहिँ एलई हुन्छ भनेर, अनि एआरको आरए भनेको चाहिँ अप्सन बीमा छ। सिधै आई चाहिँ अब सुरुमै बीमा देखिहाल्यो नि त, त्यही भएर यसको सही एन्सर भइहाल्छ कि यसरी। अब छ 47 नम्बरमा, 47 नम्बरमा चाहिँ ए एकमा पर्छ, 1 प्लस 2, अनि 1 प्लस 2 गर्दाखेरि के हुने भयो भने 1 प्लस 2 गर्दाखेरि 3 हुने भयो, 3मा सी पर्छ अनि 4मा डी पर्छ। सिडी लगातार आएको छ कि सँगै जोडेपछि चाहिँ लगातार आएको छ। डीमा चाहिँ अघि 2 जोडेको थियो भने 3 जोड्यो भने 7 हुने भयो, जिएचआई होइन। अनि आईमा चाहिँ 3 जोडेको थियो भने 4 जोड्नु पऱ्यो, 4मा जोड्यो भने चाहिँ 9मा 13 हुन्छ, 13मा एम पर्छ। तर यहाँ 3वटा किन मिल्दैन भन्दाखेरि 3 अगाडि आयो नि त, 1 2 3 अनि सिरियल अनुसार गएको छ, त्यही भएर अप्सन बी यसको सही एन्सर। 65जना छात्र छात्रा भएको एउटा कक्षामा छात्राहरूको सङ्ख्या भन्दा भनेको जस्तै एक्स प्लस why यसरी गर्दा पनि भयो होइन, अप्सनबाट गर्दा पनि भयो, 65 छन्। अब अनि छात्रहरूको सङ्ख्याभन्दा छात्राहरूको सङ्ख्या भनेको छ 15ले बढी छ भनेको छ, भनेको जस्तै हामीले एक्समा 15 जोड्यो भने चाहिँ बराबर वाइ हुन्छ भन्न खोजेको हो कि यो भने। अब यसलाई इक्वेसन अनुसार कसरी गर्न सकियो त भन्दाखेरि एक्स प्लस why बराबर 65 होइन, माइनस एक्स प्लस why बराबर 15, यो चाहिँ माइनस प्लस अनुसार मिलाएर गर्दाखेरि यो इक्वेसन हुन्छ। माइनस एक्स माइनस एक्स कट्यो, टु why equal to कति हुने भयो 65 5 0 6 1 7 5 5 10 1 80 हुने, के अरे 60, 65, 65मा 15 जोड्यो भनेदेखि 80 हुने भयो। टु why equal to 40वटा चाहिँ केटीहरू रहेछन् भने, 40 केटी रहेछन् भने अब 40 माइनस 40 केटी रहेछन् भने अब 60 भयो, 65 होइन त, 65 माइनस 40 गऱ्यो भने कति हुन्छ त 25 हुन्छ। केटाहरूको सङ्ख्या 25 रहेछ के, 48को बी हुन्छ। यसरी जम्मा चाहिँ केटीहरूको 40 आयो भने अनि केटीहरूको सङ्ख्या आयो भने अब हामीसँग टोटल त 65 छन्, 65बाट 40 घटायो भने 25। तलको चित्रमध्ये समूहमा नमिल्ने चित्र कुन हो भनेको छ। 49 नम्बरमा आजको दोस्रो अन्तिम क्वेसनमा आएका छौँ। यसको चाहिँ के हुन्छ भने यो डी चाहिँ मिल्दैन होइन। यसरी कसरी आएछ, यस्तोबाट 45 डिग्री फेरि 45 डिग्री, अब यता यस्तो हुनुपर्नेमा यो ई आउनुपर्नेमा डी आयो कि छुट्टै, त्यही भएर चाहिँ 50मा समरूपता खोज्नुहोस् भनेको छ। यस्तै अगाडि 1 र 2मा दिए जस्तै अर्को कुन छ भनेको छ। ठ्याक्कै यसलाई चाहिँ कसरी हेर्नु त भन्दाखेरि उल्टाउने कि यसलाई माथि गराएर। अब त्यस्तै गरी 50 नम्बरको चाहिँ यसमा हेरौँ त सीमा, यो ठ्याक्कै माथि चाहिँ हेरौँ त यस्तो छ होइन, दुईवटा उस्तै छन्, अनि त्यही भएर चाहिँ यसरी चाहिँ अप्सन सी भयो। धन्यवाद। यसरी चाहिँ कुनै केही गलत भएको छ भने कमेन्ट गर्नुहोला, त्यसलाई चाहिँ अर्को भिडियोमा सुधार गरेर ल्याउनेछौँ र अर्को सेटहरू पनि ल्याउनेछौँ।
Yeah.